उहिलेको हाम्रो बाजेको लु हेर्नु। Hello everyone, welcome back to our channel Salima's YouTube channel.
होइन, यहाँको
आज चाहिँ तपाईहरुले मलाई नाइटको भिडियोमा चाहिँ देख्नै हुनुहुन्छ। म चाहिँ अहिले घर छोडी बागडोग्रा आएको छु दिदी भेनाको घरमा। अन्त अब चाहिँ हामी बागडोग्राको रातिको भिडियोमा उपस्थित छु है। अहिले चाहिँ हामी पतञ्जलि दोकान आएको। ऊ दिदी र सलिमा दिदी त्यहाँ हुनुहुन्छ। मेरो नाम जुवेल, ए नाम लेखेको होइन है।
के नाम
हौ त्यो एउटा बोक्नु न, ब्रस किन्न आएको अरे।
कुन कलर लान्छौ? ब्लू लानु।
हौ त्यो ब्लू हुन्छ, एउटा बोक्नु न भइहाल्छ।
कसरी छ यो बस?
कसरी हो बहिनी ब्रस?
25, 25।
पछि दुइटा बोक्नु नि त।
दुइटा त होइन हौ, यो ब्लू त घरमा छ त, रेड।
लु रेडै भए पनि बोक्नु नि त, हामी ब्रस किन्नु मात्रै आएको है बागडोग्राको पतञ्जलीमा चाहिँ।
कस्तो दामी दामी कलर हौ है।
उयो
खै एउटै।
हुन्छ हौ, दुइटा एउटा किन न।
यो पनि सक्छु।
पतञ्जलीको सबै सामान चाहिँ यहाँ पाउँदो रहेछ।
ए यस्तो बोक्नु जति भन्छ तेरोमा थियो त है।
चारवटा किन्नु नि, 100 रुपियाँ भएको त अन्त।
होस् न
होइन किनिराख्नु, एउटा बोक्नु भएको 100 रुपियाँ ठिकै
खै कलरहरू अस्ति लाग्यो ग्रिन र ब्लू। कुन चाहिँ लिने यहाँ?
हुन्छ। एउटा रेड बोक्नु नि। अँ हौ त्यो, हौ त्यो ऊ
यस्तो छ त, तैँले त्यस्तै बोकेको?
रेडी ले लीजिए बस चारों कलर है।
ठिकै छ।
तैँले यो ब्लू लगाएको।
ल जाउँ,
कसरी छ हौ यो?
ब्रस किनेको।
72।
ल जाउँ। अब हाम्रो भिजिट चाहिँ यहाँ सके पछाडि अलिकति उता बाहिर पनि हुनेछ हो।
मैले चाना ल्याएर खोजेँ उसलाई।
चाना छ किन्नु नि अन्त।
हो त, भोलि किनिदिँदैन?
भोलि त बिहान बिहान त दोकान खोल्दैन होला।
ठुलो रहेछ नि त। कति हो यसको?
छोटा में नहीं है।
75।
म 75 अरे
75।
चाना
आधा किलो होला नि त।
हाफ केजी होला नि त। यस्तो यो राम्रो छ त अन्त, यहाँ त एउटा पनि झुस्न भएको।
हाल्छु नि त यो।
यो सबै हालिदिनुहोस् ल बहिनी। हामीले चाहिँ पतञ्जलीमा आएर चाना र यो किन्यो हो। आजको हाम्रो बित्थाको भ्लग हो नाइटको, तर पनि हेरिदिनु होला हजुरहरूले होइन। सिलगढी उता जाँदो रहेछ लेफ्ट साइड हो, पानी ट्याङ्की चाहिँ राइट साइडपट्टि पर्दो रहेछ। अब यतैपट्टि चाहिँ
बोसो अरे।
को हाट लाग्ने चाहिँ यता है। ए बढौँ त अगाडि, अब हेर्दै जाउँ।
गाडी खोल्ने त है सबै।
अँ
अनि यो दोकान चाहिँ यो बेग
अहिले चाहिँ कति बज्यो भनेर भन्दा 7:30 हुनु आँट्यो। अनि अब 7:30को समयमा चाहिँ बागडोग्राको अवस्था चाहिँ यस्तो छ, अप्पर बागडोग्रा लगाएर
मिठाई छ। के हो त्यो? अब अलिक मिठाई बन्द भयो पछि अहिले अलिक पनि छैन। म नयाँ गर्नु पऱ्यो।
मासु दोकानहरू प्रायः आज होलीले गर्दा होला सायद सबै
अरू बेला त कस्तो भिड हुन्छ नि यहाँ।
अरू बेला त कस्तो भिड हुन्छ।
कता जाने यता है अब त? जाउँ अब केही छैन।
अब के काम छ र? छ काम
छैन हौ, जाउँ यता।
छैन, एकछिन उहाँ उभिएर चाहिँ यसो
देखाउनु न भानु। देखाउनु न भानु।
ए अँ फर्किनु अलिकति। भानुभक्तको स्ट्याचु रहेछ, हेर्नु पर्यो अब यहाँनिर चाहिँ। उहिलेको हाम्रो बाजेको लु हेर्नु, के बत्तीले गर्दा के लेखेको छ त्यो चाहिँ देखिनँ। भानुभक्त आचार्य नेपाली नेसन पोइट, हाम्रो आदिकवि भानुभक्त आचार्यको फोटो चाहिँ रहेछ यहाँनिर। ए यो चाहिँ खुसी लाग्यो होइन, कमसेकम हाम्रो नेपाली जातिलाई अगाडि बढाउनुमा उहाँको ठुलो हात रहेको थियो। त्यति बेसी जान्दिनँ उहाँको बारेमा। अनि यो चाहिँ हेर्नु पाएँ 1814मा जन्मेको रहेछ हो। ए जानुपर्ने हो, जाउँ। कता जाने हो हजुर?
अब यहाँदेखि बनाउँछ जानु न, कुकुरहरूको बाख्राहरू सँगसँगै कुकुरहरू हेर्नु दिँदो रहेछ कि खानु मेल्दै बसिरहेको रहेछ,
अब यो साँझको समयमा यस्तै हो नि हो।
दिँदो रहेछ नि त।
यसो हेर्दा उता अब सिलगढी जाने फ्लाइओभर बनेको छ यता त हो। बाख्राको मासु कुकुरलाई जानु।
এবার যদি আমি থাকতাম তাহলে দেখতাম ওদের মানে উঠতো না, হয়তো বেহোশ হয়ে যেত।
अब चाहिँ हामी रिटर्न हुँदैछ। अघि भानुभक्तको स्ट्याचु देखियो, अब यहाँनिर चाहिँ हाम्रो सैनिक हुनुहुँदो रहेछ। खोइ नामसाम के पनि छैन त यसमा त है। ए त्यहाँ देख्दैन रहेछ नि,
सुभाष थापा
सुभाष थापाजीको अरे यो चाहिँ अलिकति टाढैबाट भयो यार हो। अब सुभाष थापा पनि उहाँ पनि नेपाली हो अब भनौँ न, हाँसिरहेको।
के हो के हो नाम के होला त्यहाँ गएर।
यहाँनिर चाहिँ ग्यालेक्सी हस्पिटल रहेछ। यो हेर्नु न, नयाँ बनिएको रहेछ हौ बागडोग्रामा, सायद नयाँ होला हौ, मलाई त त्यति याद थिएन हो। ए मान्छे पनि निकै भिड पो रहेछ त। अब हामी चाहिँ जाने हो, उताबाट आएको हो। अहिले चाहिँ 7-8 बज्न आँटिसक्यो, तर अब हेर्नु न यस्तो छ। अब यहाँनिर चाहिँ ग्यालेक्सी हस्पिटल रहेछ। यो हेर्नु न, नयाँ बनिएको रहेछ हौ बागडोग्रामा, सायद नयाँ होला हौ, मलाई त त्यति याद थिएन हो। ए मान्छे पनि निकै भिड पो रहेछ त। अब हामी चाहिँ जाने हो, उताबाट आएको हो। अहिले चाहिँ 7-8 बज्न आँटिसक्यो, तर अब हेर्नु न यस्तो छ। अब बिस्कुट किन? यो बिस्कुट कति मासी? यो?
यो राम्रो हुन्छ यो बदामको भन्दा, यो अलिक खुर्रिएको लैजाऊ ल, छिटो हुन्छ नि।
अँ ल एउटा दिनु त। अँ ल नाना हेर न यसमा
अँ यो दिनु एउटा खुर्रिएको,
बागडोग्राको बिस्कुट खाने अब चाहिँ हामी।
यो फुटेको यो दिनु। यो एउटै हो र पनि यो किन चाहिँ यो खुर्राएको त्यो उयो है।
म डढेको खान्न।
क्या चना पतंजलि आज बंद था। हाँ, होली के वो जो बनाते हैं उधर ही। हाँ हाँ हाँ, आज तो बंद था ना
ये वहाँ से लिया, त्यहाँबाट ल्याएको होइन?
पतंजलि। हो, पतंजलि भी अभी खुला है, नहीं तो सब बंद था, शाम को खुला है थोड़ा।
यो राख्नु त, यो त झर्छ नि त यो।
त्यहाँ होला नि, यहाँ झर्दैन झर्दैन, चेपिन्छ हौ त्यो टाक्लाउँदा। ल जाउँ, thank you. So guys, आजको भिडियो चाहिँ कस्तो लाग्यो होइन, तपाईँहरूलाई हेरेर आफ्नो प्रतिक्रिया प्लिज मेरो कमेन्ट बक्समा लगाइदिनु होला। म चाहिँ अब घर जाने हो, यहाँबाट चाहिँ अब सकिएँ।